खेल मैदानमै नर्क भोग्दै नेपाली चेली, 31% खेलाडी छनौटमै यौन दुर्व्यवहारको शिकार हुने गरेको तथ्य सार्वजनिक। देशको इज्जत र तिरङ्गाको शानका लागि पसिना बगाउने नेपाली महिला खेलाडीहरू सुरक्षित छन् त? खेलको यो पवित्र भनिने मन्दिरभित्र उनीहरूमाथि जुन कहाली लाग्दो शोषण र दुर्व्यवहार भइरहेको छ, त्यसले हरेक संवेदनशील नागरिकको आङ जिरिङ्ग बनाइदिएको छ। National Association for Sports Health and Fitness नेपालले हालै सार्वजनिक गरेको एक डरलाग्दो अध्ययन प्रतिवेदनले खेल क्षेत्रको पर्दा पछाडिको त्यो कालो वास्तविकता बाहिर ल्याएको छ। यो सुनेर तपाईँको पनि होस उड्नेछ। मैदानमा पसिना बगाउने यी चेलीहरू कसैको कुदृष्टि र लाचार प्रवृत्तिको शिकार बन्न पुगेका छन्। अध्ययनले देखाएको डरलाग्दो तथ्याङ्क अनुसार देशका लागि खेल सपना बोकेका 276 जना महिला खेलाडीहरूमाथि गरिएको यो सर्वेक्षणले गम्भीर प्रश्न उठाएको छ। राष्ट्रिय टिम वा प्रतियोगिताका लागि खेलाडी छनौट गर्ने क्रममा मात्रै 30.8% महिला खेलाडीहरूले यौनजन्य दुर्व्यवहार सहनु परेको छ। त्यति मात्र होइन, जब उनीहरू मैदानमा पसिना बगाउँदै प्रतियोगिता खेलिरहेका हुन्छन् त्यति बेला 26.9% र नियमित प्रशिक्षणका क्रममा 7.97% महिला खेलाडीहरू विभिन्न प्रकारका यौनजन्य उत्पीडनको शिकार बन्ने गरेका छन्। एउटा खेलाडीका लागि जुन ठाउँ सबैभन्दा सुरक्षित र कर्मथलो हुनुपर्ने हो, आज त्यही ठाउँ उनीहरूका लागि असुरक्षित बन्दै गएको छ। जसलाई खेलाडीहरूले आफ्नो गुरु, संरक्षक र अभिभावक ठानेका हुन्छन्, आज उनीहरू नै त्यो विकृतिका प्रमुख पात्र बनिरहेका छन्। अध्ययनको निष्कर्षले झस्काउने खालको तथ्य बाहिर ल्याएको छ। प्रशिक्षण तथा खेलका क्रममा 33.33% महिला खेलाडीहरूलाई सिधै प्रशिक्षकहरूबाटै अभद्र शब्द र दुर्व्यवहार सहनु परेको छ। त्यस्तै टिम म्यानेजरबाट 23.19%, खेल हेर्न आउने दर्शकबाट 11.59% तथा स्वयं प्रशिक्षक, व्यवस्थापक, विभिन्न खेल सङ्घ र राष्ट्रिय खेलकुद परिषद राखेपकै पदाधिकारीहरूबाट 21.74% महिला खेलाडीहरूले अभद्र र दुर्व्यवहारपूर्ण व्यवहार सहनु परेको छ। जसले उनीहरूको भविष्य बनाउनु पर्ने हो, उनीहरू नै यस्ता घृणित कार्यमा संलग्न हुनु लज्जास्पद विषय हो। यस्तो चरम दुर्व्यवहार र मानसिक प्रताडनाका कारण यी होनहार खेलाडीहरूको मानसिक स्वास्थ्य र भविष्य अन्धकारतर्फ धकेलिँदै गएको छ। अध्ययनका अनुसार यी दुर्व्यवहारका कारण 65.2% खेलाडीहरू गहिरो मानसिक तनावको शिकार बनेका छन्, जसका कारण 46.38% खेलाडीहरू चरम निराशा, डिप्रेसनमा पुगेका छन् भने 20.29%ले आफूलाई पूर्ण रूपमा असहाय महसुस गरेका छन्। सबैभन्दा दुःखद पक्ष त यो छ कि यही मानसिक प्रताडना र असुरक्षाका कारण 13.4% महिला खेलाडीहरूले सधैँका लागि खेलकुद क्षेत्र नै छाड्ने सोच बनाइसकेका छन्। देशका लागि स्वर्ण र काँस्य पदक जित्ने यी प्रतिभाहरू समाजको यो विकृति मानसिकताका कारण खेल छाड्न बाध्य हुनुपर्ने अवस्था सिर्जना हुनु राष्ट्रकै लागि ठूलो क्षति हो। अपराध भइरहेको छ, तर पीडितहरू किन चुपचाप सहन विवश छन्? यसको जवाफ पनि यो अध्ययनले दिएको छ। दुर्व्यवहारको शिकार भएका मध्ये 26.09% महिला खेलाडीहरू डर, धम्की र आफ्नो सामाजिक प्रतिष्ठामा आगो लाग्ने डरले कसैलाई पनि उजुरी गर्न सक्दैनन्। उनीहरू आफ्नो भविष्य बर्बाद हुने डरले गुम्सिएर बस्न बाध्य छन्। यद्यपि केहीले आँट गरेर 42.03% मात्र आफ्ना प्रशिक्षक वा साथीहरूलाई यो कुरा सुनाउने गरेका छन्। अपराधीहरू उम्किरहने र पीडितहरू मौन बस्नुपर्ने यो बाध्यताकारी अवस्थाले हाम्रो न्याय प्रणाली र खेलकुद निकायको लाचारी प्रस्ट्याउँछ। यो सनसनीखेज खुलासा बाहिर आएपछि पीडित महिला खेलाडीहरूले अब चुप नबस्ने चेतावनी दिएका छन्। उनीहरूले देशैभरि सचेतना तथा सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्न र यस्ता घृणित कार्य गर्ने जोसुकैलाई पनि कडाभन्दा कडा कानुनी कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। साथै उनीहरूले खेलकुद क्षेत्रमा महिलाहरूको सुरक्षाका लागि अत्यन्तै संवेदनशील हुँदै केही ठोस मागहरू अगाडि सारेका छन्। नम्बर 1, खेलकुदका हरेक निकाय र सङ्घहरूमा गोप्य रूपमा उजुरी दिन सकिने छुट्टै महिला सेलको स्थापना हुनुपर्ने। नम्बर 2, खेलाडीहरूलाई सानै उमेरदेखि नै आत्मरक्षा, सेल्फ डिफेन्सको विशेष तालिम दिनुपर्ने। नम्बर 3, खेलाडीहरूको स्वास्थ्य र खेल जीवनलाई मध्यनजर गर्दै निशुल्क फिजियोथेरापी तथा मानसिक परामर्श केन्द्रको व्यवस्था गरिनुपर्ने। खेल मैदानमा देशको झण्डा फहराउने सपना बोकेर पसिना बगाउने यी चेलीहरूको आँसु र पीडामाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन। यदि समयमै यी विकृतिहरू विरुद्ध कडा कदम चालिएन भने नेपालको महिला खेलकुद क्षेत्रमा पनि कुनै अभिभावकले आफ्ना छोरीहरूलाई पठाउन हिक्मत गर्ने छैनन्। यो रिपोर्ट केवल एउटा तथ्याङ्क मात्र होइन, यो खेलकुद क्षेत्रको शुद्धिकरणका लागि आएको एउटा ठूलो घन्टी पनि हो। समयमै न्याय नपाए खेलकुदको यो पवित्र मन्दिर कालो दागले सधैँका लागि कलङ्कित बन्नेछ।